नमस्कार दर्शकवृन्द, यति बेला जो बर्सात याम छ, बर्खाको समय छ, यो बेलामा तराई क्षेत्रमा चितवनमा नारायणीले आफ्नो सीमा पार गरिसकेको छ र विभिन्न कृषकका यस्ता खेतहरूमा, धान रोपेका खेतहरूमा बाढी पसेर धेरै कृषकको धान खेतीलाई र अन्य खेतीलाई पनि नष्ट गरेको छ। र यो भेल लगातार आज 10-15 दिन भइसक्यो यो ठाउँमा आएको र यति बेला झन् हिजो आज पानी परिरहेको अवस्थाले नारायणीबाट ठाउँ ठाउँबाट पानीको बहावहरू, भेलहरू पसेर कृषकहरूलाई क्षति पुर्याइरहेको अवस्था छ। धेरैलाई लाग्न सक्छ यति बेला तराईका मैदानहरूमा, तराईका क्षेत्रहरूमा खेती गर्ने ठाउँहरूमा के कस्ता किसिमका भेलहरू आइरहेका छन्, कस्तो वातावरण छ, कस्तो मौसम छ भन्ने जिज्ञासा लाग्न सक्छ। र यो अहिले तराई क्षेत्रमा देखिएको यो वातावरण हो प्रकृतिको। यो हेर्दा त मान्छेलाई चाहिँ रमाइलो देखिन्छ, चारैतिर पोखरी जस्तो, तर कृषकलाई भने यसले धेरै नै मार बनाएको छ। र कयौँ कृषकले फेरि आफ्नो धान रोप्नको लागि बियाडलाई तयार गरेर धानको बिउ छरिरहेका छन् भने कसैले बिउ खोज्दै फेरि भेलले बाढीले खाइरहेको अलि अग्लो ठाउँमा रोपिरहेका छन् र कति ठाउँमा त रोप्नै नमिल्ने भएर यसरी भेल बाढी बगिरहेको छ। यसरी यी तराईका धेरै ठाउँहरूमा भेलबाढी आएको छ र अहिले यो समयमा अत्याधिक पानी पर्यो र ठाउँ ठाउँमा पहिरो, बाढी पहिरोले पनि धेरैको ज्यान, धन, जन सबै लुटिरहेको छ, सबैलाई आतङ्कित बनाइरहेको छ, सबैलाई चाहिँ पीडामा पारिरहेको छ, घरबास मान्छेहरूको बनाइरहेको छ। मलाई के लाग्छ भने जति पनि पहाडी इलाका, तराई इलाका अथवा पहाडी इलाका जति पनि यी प्राकृतिक जोखिम क्षेत्रहरू जहाँ बाढी पहिरो गइराख्ने र सम्भाव्यता भएका, अति नै सम्भाव्यता भएका ठाउँहरूलाई मध्यनजर गरेर त्यहाँ बसिरहेका बासिन्दाहरूलाई उपयुक्त ठाउँमा रूपान्तरण भन्नाले त्यहाँबाट चाहिँ नि सारेर त्यो ठाउँमा बरु कुनै कृषिजन्य चिजहरू, फलफुलहरू अथवा कुनै घाँसपात यस्ता चिजहरू सरकारले लगाउनुपर्छ र त्यस्तो जोखिम क्षेत्रमा रहेका कोही पनि बस्तीहरू, मानवहरूको घरहरू छ भने त्यो ठाउँलाई तुरुन्त खाली गरेर त्यो ठाउँमा बस्न नमिल्ने भनेर घोषित गर्नुपर्छ। र हाम्रो देशका कैयौँ यति धेरै ठाउँहरू छन् जहाँ न बाढी, न पहिरो, न खोला, न नाला केहीले पनि असर पार्दैन र त्यस्ता ठाउँहरूलाई सर्च गरेर 1-1.5 वर्ष 6 महिना लाग्ला ती ठाउँहरूलाई पत्ता लगाएर ती ठाउँहरूमा हामीले त्यहाँ व्यक्तिहरूलाई ल्याएर बसोबास गराउनु पर्ने देखिन्छ। त्यसो गर्न सक्यौँ भने हामी धेरै मानवको धनजन क्षति जो हुन्छ त्यो कुराहरूलाई हामीले 100% हामीले चाहिँ हटाउन सक्छौँ ती समस्याहरूलाई भन्ने एउटा मेरो विचार छ। यो अहिले जब मान्छेलाई समस्या परिरहेको छ, जहाँ यस्तो किसिमको जोखिम अवस्थाहरू भइरहेको छ, दर्जनौँ घरहरू एकैपटक बगाइरहेको छ र धेरै मानिसहरूको मृत्यु भइरहेको छ, यो दुःखद अवस्थामा हामीले सरकारले नै एउटा चाहिँ निर्णय गरेर जति पनि जोखिम क्षेत्रमा रहेका बस्तीहरूलाई अर्को ठाउँमा रूपान्तरण गर्नु अति जरुरी देखिन्छ र त्यो जग्गा बरु सरकारले लियोस् र फेरि अर्को कुनै जग्गा चाहिँ त्यसलाई उपलब्ध गराएर त्यसमा लाल पूर्जा उपलब्ध गराएर उसलाई स्थायी रूपमा बसोबास गर्ने व्यवस्था गर्नुपर्ने मैले देखेको छु आफ्नो क्षेत्रबाट। र यसरी बाढीले हाम्रो देशमा जहिले पनि धेरै क्षति पुर्याएको छ र विभिन्न किसिमका बाँधहरू थुनिएर पनि तराई क्षेत्रमा डुबान भइरहेको छ भने पहाडी इलाकामा पनि धेरै पहिरो र बाढीले क्षति पुर्याएको छ, धेरै खेतीहरू नष्ट भएको छ। र हाम्रो देश नेपाल कृषि प्रधान देश हो भनेर भनिन्छ र यहाँ कृषिको वैज्ञानिक तरिकाले खेती नगरेसम्म र यो देशमा कृषि उन्नत तरिकाले नगरेसम्म हाम्रो देश धनी हुन सक्दैन, सबैलाई थाहा भएकै कुरो हो। तर यहाँ सुरुवात भन्ने कुरा भएकै छैन र अति उन्नत तरिकाले खेती सुरु हुनुपर्ने आवश्यक मैले ठानेको छु र यो सरकारी लेभलबाटै सोचेर बृहत रूपमा कार्य सुरु हुनुपर्दछ र कृषकले थोरै धेरै लगाएका खेतीहरू यसरी डुबानमा पर्दा कृषकले पूर्ण रूपमा क्षतिपूर्ति पाउनु पर्दछ, तब मात्र कृषकलाई हौसला आउनेछ। कृषकले खेती मकै, धान यी विभिन्न किसिमका अरू अन्नजन्य तरकारीहरू लगाएका छन्, तर ती खेतीको लगानीभन्दा तपाईँको उत्पादन कम आउँछ। तपाईँको बेचेर जति पैसा आउँछ त्यो लगानीभन्दा पनि कम हुन्छ र लगानी बढी हुन्छ। यसो गर्दाखेरि कृषक धेरै मारमा परेका छन् र यो कुरा पनि म आफ्नो विचार यहाँ राख्न चाहेँ। र कतिलाई कस्तो लाग्छ यो भिडियो तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँ कृषिका धेरै ज्ञानगुणका कुराहरू तपाईँहरूले यहाँ देख्न पाउनुहुन्छ र कृषि सम्बन्धीका विभिन्न कुराहरू पाउनुहुन्छ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।